तपाईँको स्वरको तारिफ गर्नेहरू कतिको हुन्छन् इन्डस्ट्रीकै मान्छेहरू?
यति धेरै रोएछु, यति धेरै रोएछु होइन, खै कहाँनिर हिट भयो क्या त्यो हुन्छ नि, त्यो धुनले र मनलाई हान्छ नि, मनको धुनलाई अनि त्यो आवाजको धुनले जब हान्यो अनि रोएछु, बेसरी रोएछु, किन रोएँ भन्ने भयो मलाई पछि।
जस्तो बिक्रम परियार, मैले अहिले पनि नाम लिएँ होइन, एउटा गीत त लिनै पर्छ चौतारीको बरका गायक भनेर। जति गीत सुने, गीत नसुन्ने सायदै कम हुनुहुन्छ, तर नाम नसुन्ने पनि हुनुहोला धेरै होइन। तपाईँलाई त फिल हुन्छ कि म आफू गीतभन्दा कम छु?
झन् आजकल चाहिँ अलिक म बोल्नुपर्छ जस्तो फिल हुन्छ होइन, म अलिक खुलेर बोल्नुपर्छ, म इन्ट्रोभर्ट होइन, म एक्स्ट्रोभर्ट हुनुपर्छ, किनकि म त देखिने एउटा कलाकार हो, मेरो आवाज सँगसँगै मेरो अनुहार पनि बिक्न पर्दो रहेछ भन्ने महसुस बनायो नि त यो अहिलेको यो जुन डिजिटल प्लेटफर्मले। पछिल्लो पुस्ताको एउटा यङ जेनेरेसन छ नि, त्यो जेनेरेसनमा सबैले अलमोस्ट धेरै मान्छेहरूले दाह्री पाल्छन्। अनि त्यो पुस्ताको लागि पनि मैले यो गीतले, यो शब्दले चाहिँ उहाँहरूको मनमुटुमा, मानसपटलमा अथवा कहीँ कतै देख्न पाउँछु कि भनेर फिल गरेर बनाएको शब्द चाहिँ हो।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा हामीसँग दुई कलाकार हुनुहुन्छ, दुई आर्टिस्ट, एकदमै लोकप्रिय आर्टिस्ट, अब नेपाली गीत सङ्गीतको क्षेत्रमा राम्रो राम्रो गीत दिनुभएका बिक्रम परियार हुनुहुन्छ, जो अहिले भर्खरै सँगै गरम उकाली ओह्राली गीत सार्वजनिक गर्नुभएको छ, जसमा समीक्षा अधिकारी र बिक्रम परियारको स्वर छ र यसै गीतका मोडल असीम छेत्री हुनुहुन्छ। विशेष गरी विक्रमजीको थोरै जानकारी दिँदाखेरि त अब चौतारीको बर जहाँ पनि जोड्न परिहाल्यो, सर्वाधिक हिट चौतारीको बर अहिले गाउँला त पनि अन्तिममा तपाईँलाई हरेक इन्टरभ्यूमा गाउन परि नै हाल्छ यो गीत होइन, र सँगै गरम उकाली ओह्राली त गाउन परि नै हाल्यो। एनिवे, दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद आर्टिस्ट खबर अनि ओएस नेपालको यो च्यानललाई हेरेर बस्ने यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार।
अब विक्रमजीबाट सुरुवात गरौँ गायकबाट होइन। सँगै गरम उकाली ओह्राली केही एक दुई दिन भयो सार्वजनिक भएको, तपाईँको आफ्नो युट्युब च्यानलबाट सार्वजनिक गर्नुभएको छ, दर्शकले माया गर्दैछन् होइन। अब तपाईँ आफैमा लोकप्रिय गायक, समीक्षा अधिकारी आफैमा लोकप्रिय गायिका, दुवैजनाको स्वर अनि असीमजी सँगसँगै जुना विश्वकर्माले अभिनय गर्नुभएको छ। सबैजना भिडियोको टिम, अडियोको टिम एकदम बुलन्द देखिन्छ होइन। अब दर्शकले नहेरेका दर्शकले यो अन्तर्वार्तापछि पक्कै हेर्नु होला, मैले डिस्क्रिप्सनमा लिङ्क पनि राख्छु, सजिलो हुन्छ। अब विक्रमजी, यो गीत कस्तो तपाईँको मुखबाट एक लाइन त सुन्नु पऱ्यो, किनकि तपाईँका गीत अब जस्तो चौतारीको बरको गायकको गीत रहेछ भन्दाखेरि केही अपेक्षा गरे हुन्छ दर्शक श्रोताले होइन। अब तपाईँको मुखबाट भन्दा यो गीत कस्तो हो?
यो लोकगीत हो, विशुद्ध लोकगीत हो। यसमा जस्तो नर्मल्ली जस्तो यङ जेनेरेसनलाई अलि बढी दारीसँग होइन, उकाली ओह्रालीसँग, प्रेमसँग, बिस्तारै बिहे पनि गरौँ न टाइपको त्यो विषयमा विषयान्तर भएर हामीले गीत बनाएका छौँ। त्यसमा मैले सङ्गीत गरेको छु अनि भनिहाल्नुभयो समीक्षा अधिकारीले, अनि मैले गाएका छु।
ओके, योभन्दा अगाडि आएका गीतहरूमध्ये तपाईँकामा हुन्छ नि अब त्यस्तो यस्तै यस्तै टाइपको एकदमै फरक भन्छ नि मान्छेले होइन, कुनै त्यस्तो लिन सकिन्छ जस्तै चौतारीको बर जस्तै, बाँचेको छु धन्न जस्तै, आधा माया जस्तै भने जस्तो, त जस्तै भन्न जोड्न मिल्छ कि मिल्दैन यो गीतलाई?
मिल्छ। कसरी मिल्छ भने सर, जब गीत चल्छ नि त्यो चलेपछि सबैसँग जोड्न मिल्छ, चलेन भने त्यसको क्याटेगोरी के हो भन्ने मात्रै त हो नि होइन र। गीत त सबै एउटै त हो, तर गीतको जब दर्शकको जनमानसमा, मानसपटलमा अथवा उहाँको कानमा पुग्दै गर्दाखेरि त्यो कर्कस सुन्निएन भने अथवा उहाँहरूलाई मन परेर अब जताततै यताउति चल्यो भने त त्यो गीतलाई जहाँ पनि जोड्न मिल्छ, चलेन भने जोड्ने कि नजोड्ने भन्ने कुरा तपाईँको प्रश्न जस्तै।
ओके असीमजी, अब तपाईँ झन्डै 2 दर्जन म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ। यो म्युजिक भिडियोमा जुनाजीसँग तपाईँको अभिनय छ। यसो हेरिरहँदाखेरि म्युजिक भिडियोमा ठ्याक्कै त्यो न्याय त गर्नुभएको छ, तपाईँको आफ्नो हिसाबले यो गीत 4 दिनसम्म आइरहँदाखेरि चल्यो भन्नुहुन्छ कि 4 दिनमा एउटा आकलन देखिन्छ नि त, कतिको माया पाएको छ दर्शकबाट कि तपाईँको गीतले?
पक्कै पनि अहिलेको यो अवस्था सबै हेर्दा धेरै अपेक्षा गरेको गीत हो। खासमा मैले 22-23 वटा गीत गर्दै गर्दा यो अलिकति फरक टिमसँग र अलिकति हाम्रो प्रख्यात मोडल सँगसँगै चाहिँ स्वर सम्राटै मैले उहाँलाई नामाकरण गर्छु। हुन त हाम्रो थुप्रै कलाकार, अग्रज कलाकारहरू हुनुहुन्छ, मैले त्यसरी चाहिँ उहाँलाई जोड्छु। हाम्रो बिक्रम परियार, त्यसै गरी समीक्षा अधिकारी, उहाँहरूको स्वरमा रहेको गीतमा म खेल्न पाइरहँदा, त्यस्तै यसलाई चाहिँ निर्देशनमा हाम्रो विनोद भण्डारी सरले गर्नुभएको छ। र यो ठुलो टिमसँग मैले काम गर्दै गर्दा मलाई धेरै अपेक्षा पनि छ। बिस्तारै हामीले जुन अनुसारको सोचेको थियो त्यो अनुसारको त मैले पाएको छैन, तर यो एकैचोटि ह्वात्त भन्दा पनि बिस्तारै जान्छ भन्ने म एकदमै त्यसमा विश्वस्त छु। र अहिलेको यो एनपिएलले गर्दा कता कता मान्छेको त्यो खालको भिड र सँगसँगै अहिले एउटा हाम्रो प्रेममा बाँधिएका जुन जोडी थिए पङ्गिनी को देहान्त भइसके पछाडि मान्छेको अलिकति नजर चाहिँ त्यतापट्टि एउटा शोकतिर भएको कारणले गर्दा पनि होला कता कता हाम्रो टिकटकहरू मैले त्यो जति देख्नुपर्ने हो त्यति चाहिँ अरू गीतहरूमा पनि देखिरहेको छैन। मलाई त्यसो लाग्छ, यो बिस्तारै जान्छ त्यो खालको अपेक्षा चाहिँ पक्कै पनि।
अब तपाईँले अहिले म्युजिक भिडियो यो म्युजिक भिडियोमा अभिनय गरेको मोडल ढले ढलेको मोडल हो। म त ढले ढले पल्लारे साइलाले ढले, कतिलाई ढलाए ढलाए त गीतले होइन। अब उनले यो गीतमा खेलेपछि यो गीत पनि अब त्यसरी एकदमै चलेपछि ढलेको हो नि त गीत होइन, भनेको कति चलेको भने ढले जस्तो त कतिको ढल्छ त अब यो गीत त्यसो भए?
पक्कै होइन, त्यो अपेक्षा पक्कै पनि छ र हामीले पक्कै पनि यो त्यो ढले पछाडि त्यही ठाउँमा हामीले यो गीतको छायाङ्कन पनि गरेको हो।
ठाउँ पनि त्यही हो।
लगभग लोकेसन पनि त्यही नै हो। त्यसो भएको कारणले गर्दा पनि मलाई लाग्छ यो गीतले न्याय पाउँछ, अझै जनमानसमा चाहिँ पुग्दैछ त्यो अपेक्षा छ। हामीले गर्नुपर्ने कतिपय कुराहरू हाम्रो कमजोरी पनि छ र त्यस कारणले हामी ती कमजोरीहरू पनि सुधार्दै अबका केही दिनमा चाहिँ उकाली ओह्रालीले एउटा यो सङ्गीत र प्रत्येक जनमानसमा चाहिँ को कानमा चाहिँ पुग्ने त्यो अपेक्षा हामी गरिरहेका छौँ।
ओके, भनेपछि त्यही लोकेसन हो होइन, त्यही मोडल हो, त्यही भालेपछि जुदाइ गरेको छ जुन त्यो ढले ढले गीतमा, डिरेक्टर पनि त्यही हो।
डिरेक्टर त्यही हो, डिरेक्टर त्यही हो, अनि
ओके, भनेपछि धेरै कुराहरू मिल्छ होइन। मिठास त अब गायक फरक भएपछि मिठास अर्को भइ नै हाल्छ होइन। त्यसमा गीत बनाउने अडियोको टिम अर्कै हो होइन, भिडियोको टिम धेरै जसो मिल्दो रहेछ। ओके ओके विक्रमजी, अब कस्तो हुँदो रहेछ भने दाज्ने कुरामा अब चल्ला नचल्ला, चल्ने भन्ने त अहिले म्युजिक भिडियोको युट्युबमा भ्युज, अडियोको प्लेटफर्ममा भ्युज आयो भने चाहिँ के हुन्छ, यो हिट भयो, धेरैले सुनेको मानिन्छ नि त।
सबै मिल्छ।
ढले ढले त एउटा नाम आएको हो होइन, खालि ढले ढले आउँछ किनभने त धेरै चल्यो, धेरै सुनियो, धेरै जता पनि टिकटकमा त्यही, फेसबुकमा त्यही भन्यो। अब तपाईँको नि यो यस्तै त्यस्तै ढले ढले जस्तै सर्वाधिक हिट हुन्छ कि हुँदैन? तपाईँको आफ्नो अपेक्षा हुन्छ नि, आफ्नो यतिको मेरो गीत त चल्छ भन्ने।
होइन, तपाईँले भनिरहनु भएको छ नि अघिदेखि तपाईँ बोलिरहनु भएको छ ढले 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 टाइपको लाइक हुन्छ नि, त्यो अपेक्षा गोपीकृष्ण सरको मुखबाट सायद मेरो गीत पनि आइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई फिल्स, मलाई त्यो हुन्छ नि त्यो अपेक्षा छ होइन, अपेक्षा चाहिँ डेफिनेटली छ। आशा गरौँ होइन, किनकि मान्छे संसारमा एउटा कस्तो रहेछ भने मान्छे त्यो कसरी चलिरहेछ भन्दा त्यो आशाले पनि चल्दो रहेछ क्या होइन। निराशा भयो भने त त्यो त सकिहाल्यो होइन, सबै कुरा सकिएर जान्छ। सो म एकदम धेरै आशा चाहिँ गरिरहेको छु। एउटा मेहनत गरेर गरेको काम हो, सबै एउटा टिम, एउटा पर्फेक्ट टिम छ होइन। अनि फेरि अडियोदेखि लिएर भिडियो पनि हामीले सबैभन्दा राम्रो बनाएको छौँ होइन। अब हेरौँ, let's see what's के हुन्छ।
ओके, यति धेरै चलोस् कि त्यो धेरै चलेपछि पनि वाक्क हुन्छ चाहिँ कति बजाएको भन्छ नि, त्यो धेरै बजेर पनि ढलोस् कि मान्छे त्यो कति हुन्छ नि, त्यो चिनी पनि धेरै थोरै खाँदा कति मिठो लाग्छ नि त, धेरै खाएपछि त्यो बिग्रिन्छ भन्ने जस्तै त्यो धेरै चलोस् कि तपाईँलाई शुभकामना। okay, यो गीत कस्तो छ भन्नको लागि मैले पनि भने तपाईँको आफ्नै बिक्रम परियार युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ, दर्शकले पनि हेर्नु होला आग्रह गरौँ।
Thank you so much sir, thank you sir.
अब असिमजी, तपाईँको योभन्दा अगाडिको दमिनी गीत पनि राम्रो चलेको हो होइन, दर्शक श्रोताले प्रशंसा गर्नुभएको हो। अब तपाईँ दुवैजनामा जति जति गीतहरू हिट छन् त्यति नाम हिट नभएको हो कि लाग्छ कि? त्यो विक्रमजीले पनि फिल गर्नुभएको छैन। अब असिमजी त अब 2 दर्जनको हाराइ भनेको धेरै गर्नु बाँकी छ होइन, सयौँ सयौँ हजारौँ म्युजिक भिडियो भएकाहरू त नाम सुनेको कति छैनन् होइन, असिमजीको अझै बाँकी छ त्यो समय। असिमजीलाई त लाग्छ मैले त 2 दर्जन त गरेँ, 2 दर्जन पनि धेरै नै हो, कतिको आफूलाई फिल हुन्छ कि म दर्शकमा अझै बढी चिनिएको छु, चिनिनुपर्छ भन्ने?
पक्कै पनि त्यो लाग्छ। कसै कसैको भाग्य नसिबको कुरा पनि हुन्छ र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो राम्रो टिम नहुँदा पनि पछाडि परेको हुनसक्छ। त्यही नै भएको हो। खासमा म काठमाडौँ पहिलो भिडियो मैले गर्दै गर्दा चाहिँ हामीले तेजेस रेग्मी हाम्रो गायक उहाँसँग मैले चाहिँ गरेको थिएँ, चुइने रहेछ टपरी भन्ने, करिब म 9-10 वर्ष अगाडि यो क्षेत्रमा चाहिँ होमिएको हो। त्यतिखेर ठुलो अपेक्षा लिएर म चाहिँ काठमाडौँमा आएको थिएँ।
त्यति बेला जुन अनुसारको सोच्यो त्यतिखेर त्यो भएन। त्यस पछाडि म कता कता अल्मलिए पछाडि चाहिँ म पोखराको टोलीसँग पनि टिमसँग पनि काम गरेँ। त्यो काम गर्दा थुप्रै कामहरू गरियो, तर कस्तो भन्दाखेरि अलिक प्रोफेसनली खालको चाहिँ काम गरिएन। मलाई त्यो चाहिँ अहिले फिल हुन्छ, किन भन्दा यो जब हामीले उकाली ओह्रालीको काम गरियो, यो एकदमै स्ट्रङ टोलीसँग काम गर्दै गर्दा कता कता अड फिल पनि मलाई भएको थियो, किन भन्दा यो सबै चाहिँ एउटा प्रोफेसनल खालको टिमै जम्मै, अब डाइरेक्टर पनि त्यस्तै, गायक त्यस्तै, मोडल जस्तै सबै गर्दाखेरि म पनि तर अपेक्षा छ यो गीतले मलाई लाग्छ हामीले जुन सोचेका छौँ त्यो अनुसारको जान्छ। अलिक कमेडी टाइपको पनि छ, साथीहरूले रुझाउनुहुन्छ यो बिस्तारै। बजारमा अरू गीतहरू आएको कारणले गर्दा पनि थोरै कता कता अल्झेको हुनसक्छ, तर पक्कै पनि यो गीतले चाहिँ राम्रो हामीलाई चाहिँ जसरी विक्रमजीलाई र मलाई जसरी चाहिँ अहिले मान्छे अलिकति भन्दै गर्दा गीतहरू चलेका छन् तर गायक चिन्दैनन् होइन, मोडल चिन्दैनन्, त्यो यो गीतले चाहिँ हामी दुइटैलाई र सँगसँगै हाम्रो टिमलाई चाहिँ चिनाउनेछ भन्ने कुरामा पूर्ण आशावादी छ।
ओके, जस्तो बिक्रम परियार, मैले अहिले पनि नाम लिएँ होइन, एउटा गीत त लिनै पर्छ चौतारीको बरका गायक भनेर। जति गीत सुने, गीत नसुन्ने सायदै कम हुनुहुन्छ, तर नाम नसुन्ने पनि हुनुहोला धेरै होइन। तपाईँलाई त फिल हुन्छ कि म आफू म गीतभन्दा कम छु?
एकदम फिल हुन्छ, फिल हुन्छ। धेरैले भन्नुहुन्छ होइन, मतलब गीत यति धेरै खुइ त तपाईँ, फेरि मैले गाएको चौतारीको बर मात्रै होइन नि त, त्यस पछाडिका धेरै गीतहरू मैले गाएको छु। त्यसमध्ये तपाईँले अघि भने जस्तै बाँचेको छु धन्न, आधा माया, गल्ती, पाखे नभन, मैले पाखे नभनबाट त बिन्दुवासिनी म्युजिक अवार्ड पनि पाएको छु होइन, एकाध अवार्डहरू अरू अवार्ड पनि पाएको छु। तर केही कुरा ममा कमजोरी छ जस्तो चाहिँ अहिले चाहिँ मलाई फिल हुन्छ। के कमजोरी भन्दा जस्तो मिडियाले मलाई र म र मिडिया बिचको जुन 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 कनेक्सन छ नि, जुन कोलाबोरेसन हुनुपर्थ्यो नि, त्यो ल्याक अफ the collaboration के बिट्विन मेरो र अनि मिडियाको बिचको त्यो कुराले चाहिँ मलाई फिल गराउँछ। तर त्यो कुरा कस्तो रहेछ भने आफू म एकदम धेरै इन्ट्रोभर्ट मान्छे हो, बरु कोठाभित्रै दुनियाँ संसार हेरेर बस्ने, युट्युबमा अनि धेरै किताबहरू पढेर बस्ने, धेरै अन्य कुराहरू गर्दै बस्ने होइन। तर मिडियामा जस्तो इन्टरभ्यूमा मलाई अहिले पनि कस्तो हुन्छ भने आजकल चाहिँ अलिक म बोल्नुपर्छ जस्तो फिल हुन्छ होइन, म अलिक खुलेर बोल्नुपर्छ, म इन्ट्रोभर्ट होइन, म एक्स्ट्रोभर्ट हुनुपर्छ, किनकि म त देखिने एउटा कलाकार हो, मेरो आवाज सँगसँगै मेरो अनुहार पनि बिक्न पर्दो रहेछ भन्ने महसुस बनायो नि त यो अहिलेको यो जुन डिजिटल प्लेटफर्मले। अनि अहिले चाहिँ मलाई त्यो एकदम धेरै दिलदेखि नै फिल हुन्छ होइन। र म आजकल चाहिँ भयो नि मैले गर्नुपर्छ भन्ने फिल चाहिँ भइरहेछ, म गरि पनि रहेको छु अहिले चाहिँ। तर पहिला पहिला चाहिँ मलाई हुन्छ नि म चाहिँ गीतैबाट चिनिनुपर्छ भन्ने हुन्थ्यो, तर त्यो रहेन रहेछ।
त्यो कुनै समय थियो होइन, त्यो क्यासेटको समयमा चाहिँ थियो। नाम राजु परियार कस्ता थिए कसैलाई थाहा थिएन क्या, त्यो एउटा फोटो र स्वर थाहा थियो। विष्णु माझी त अहिले पनि त्यही नै हो, उहाँको अनुहार कस्तो छ थाहा छैन, तर भनेको त्यो बेलामा क्यासेटमा एउटा फोटो भए पुग्थ्यो। तर समय परिवर्तन छ नि त होइन, अहिले त टिकटकमा आउनुपर्छ, रिल्समा आउनुपर्छ, सर्ट्समा आउनुपर्छ, सबैतिर आउनुपर्छ। ओके, यो सँगै गरौँ उकाली ओह्राली गीत अब तपाईँ यहीँ भइसकेपछि थोरै गुनगुनाएर सुन्नु पर्ला, कस्तो रहेछ भन्ने हुनसक्छ।
जिस्किएर नजिकै आउँछौ आएपछि यही दारी मुसार्छौ, हे जिस्किएर नजिकै आउँछौ आएपछि यही दारी मुसार्छौ मायाले, हे एउटा हातले बजेन ताली सँगै गरौँ उकाली ओह्राली, एउटा हातले बजेन ताली सँगै गरौँ उकाली ओह्राली।
यो त दारी मुसार्ने कुरा पो आएन होइन।
मैले खासमा यो शब्द यति धेरै मन किन पनि पऱ्यो भन्दा जस्तो पछिल्लो पुस्ताको एउटा यङ जेनेरेसन छ नि, त्यो जेनेरेसनमा सबैले अलमोस्ट धेरै मान्छेहरूले दारी बाल्छन्। अनि त्यो पुस्ताको लागि पनि मैले यो गीतले, यो शब्दले चाहिँ उहाँहरूको मनमुटुमा, मानसपटलमा अथवा कहीँ कतै देख्न पाउँछु कि भनेर फिल गरेर बनाएको शब्द चाहिँ हो। हाम्रो रविन्द्र देवकोटाजीले लेख्नु भएको, उहाँसँग एकदम धेरै राजा अहिले कस्तो भने अलिक व्यावसायिक लेख्न पर्दो रहेछ भन्ने चाहिँ फिल भएर मैले उहाँलाई पनि त्यो भनेको थिएँ कि हाम्रो गीतकारलाई।
ओके, अब तपाईँले भन्नुभयो दारी मसार्ने कुरा, तपाईँको दारी चाहिँ उहाँको छैन जसको मसारिरहनु भएको छ जुनाले होइन, जुनासँग त उहाँ खेल्नुभयो असीमजी। अब किन उल्टो भयो खासमा, गायकले चाहिँ दारी राख्ने, उहाँले चाहिँ नराख्ने?
होइन, मैले उहाँलाई एकदम धेरैचोटि भनेको होइन, हाम्रो असीमजीलाई, उहाँको र मेरो बिचको एउटा भेटको एउटा कहानी। जस्तो कपिलवस्तु उहाँ बस्नुहुन्छ, कपिलवस्तु उहाँको घर, अनि एउटा प्रोग्राममा जाँदै गर्दा उहाँको डान्स मैले देखेँ होइन। अनि उहाँको नाच देखिसके पछाडि अनि मैले गाएको गीत सुने पछाडि तपाईँलाई उहाँले पनि भन्नुभयो, बिक्रमजी तपाईँका गीत यति जति छन् नि तपाईँ त्यति हुनुहुन्न है, तपाईँ त्यति हुनुहुन्न है। स्टेजमा गएर तपाईँले गाउनुभयो दुनियाँ खुसी हुन्छ नि, यो गीत यसले गाएको रहेछ, यस्तो रहेछ उस्तो रहेछ, तर तपाईँ चाहिँ त्यो हुनुहुन्न, तपाईँ त्यो हुनुपर्छ भन्नुभयो। अनि त्यस पछाडि उहाँको डान्स देखेपछि म एकदम धेरै एकदम हुन्छ नि त्यो मलाई एकदम मन्त्रमुग्ध भएँ, राम्रो लाग्यो। अनि पछाडि एउटा काम गरौँ भन्ने खालको कुरा सरसल्लाह गऱ्यौँ हामी त दुईजना साथी दुईजनाले। अनि पछाडि हुन्छ भनेर एकजना हाम्रो शिव खनाल इन्जिनियर साथी हुनुहुन्छ मेरो अत्यन्तै धेरै करिबको साथी उहाँको पनि, अनि एकदम राम्रो गर्नु छ असिमले, काम गर्नुपर्छ है भनेर उहाँले पनि एउटा त्यो हाम्रो कोलाबोरेसनमा अलिकति के हुन्छ नि एकाध कुराहरूलाई थपथाप गर्नको लागि गोडमेल गर्नको लागि जोड्नको लागि चाहिँ उहाँले पनि एउटा म्यानेज गरिदिनु भयो होइन। सरलाई एकदम धेरै सम्झिन्छु मैले हाम्रो शिवलाई। अनि त्यसरी हाम्रो अगाडि बढ्दै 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 आइयो। यहाँनिर आउँदै गर्दा मैले उहाँलाई भने गीतमा चाहिँ दारीको कुरा छ होइन, उहाँकै गाडीमा हामीले गीत सुनिरहेको थियौँ, एकदम धेरै खुसी भएको थियौँ त्यो गीत सुन्दै गर्दा। अनि दारी चाहिँ राख्नुपर्छ है राजा भनेर मैले भने उहाँलाई। अनि दुई चार दिन राख्नुभएको थियो, उहाँलाई दारी नै मन नपर्दो रहेछ कि। अनि त्यही पहिलो पहिलो शब्द क्लियर भइसके पछाडि त्यो सुट भयो नि, उहाँ सुट भइसकेपछि उहाँले दारी आफै फालिदिनु भयो कि।
कसैलाई कसैलाई दारी मन पर्दैन, कसैलाई चिल्लो बनाउनुपर्छ, कसैलाई राख्नुपर्छ, आफ्नो स्वभाव हो नि त होइन। एनिवे अब त्यो उहाँका लागि सुट नभए नि अरू थुप्रै करोडौँ युवाहरूको लागि सुट हुन्छ होइन त्यो दारी, किनकि सुन्नेका लागि हो नि त। सुन्दाखेरि ए मेरो पनि दारी छ, मेरो मान्छेले मसारेको थियो भन्ने फिल होला। उहाँ एउटा पात्र मात्रै हो नि त मोडलको रूपमा। ओके, हामी अघि भन्दै थियौँ बिक्रमजी जो चिन्ने नचिन्ने कुरा दर्शकको कुरामा होइन, अब तपाईँले भनिहाल्नुभयो मलाई फिल पनि भएको छ, जस्तो अनुहार नचल्दा केही हदसम्म नचल्दाखेरिको घाटा र फाइदा के हुँदो रहेछ? फाइदा पनि त होला नि केही होइन। पहिला सुरुमा घाटामा जाउँ न, जस्तो तपाईँलाई स्टेजतिर बोलाउँदै गर्दा तपाईँले जब गीत गाउनुहुन्छ ए यो गायक पो हो भन्ने त पक्कै धेरै भेट्नुहुन्छ होला होइन। कतिको पाउनु भएको छ त्यस्तो, कतिको त्यो आफूलाई अलिअलि घाटा भएको फिल हुन्छ?
धेरै नै धेरै। कलाकार भएपछि चाहिँ मलाई अहिले चाहिँ के फिल हुन्छ भने अनेस्टली भन्छु, देखिन चाहिँ पर्छ यार, चिनिन चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ भएछ मलाई। त्यो घाटा मात्रै होइन कि मतलब धेरै कुराहरू कि सर, धेरै कुरा हुन्छ नि। जस्तो प्रोग्रामहरूमा हिँड्दै गर्दाखेरि गीतहरू हेर्दै गर्दाखेरि ओहो हुन्छ नि गीत यत्रो काम गऱ्यो खोइ त भन्ने टाइपको हुन्छ कि फिल हुन्छ। अनि फेरि अर्को एउटा कुरा मैले अलि बढी सेन्टिमेन्टल खालका गीतहरू पनि गाएँ जो स्टेजमा त्यति धेरै सुट हुँदैनन् होइन स्टेज जानको लागि। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ दुइटै धारलाई चाहिँ मैले बटुलेर लिएर हिँड्नुपर्छ, म आफू पनि चिनिनुपर्छ, म आफू पनि बिक्नुपर्छ, मेरो घाँटी मात्रै होइन मेरो अनुहार पनि बिक्नु पर्दो रहेछ भनेर म अहिले चाहिँ मलाई महसुस हुन्छ। त्यो घाटा त कति कति।
ओके, अब त्यो घाटालाई नाफामा परिणत गर्नलाई खासमा यो असिमजीको जागिर खाइदिनु पर्थ्यो तपाईँले, तपाईँ मोडलिङ गर्नु पर्थ्यो नि, अनि बल्ल पो चिनिन्थ्यो त कि त होइन, कि त यस्तै मोडलिङ गर्नेहरूको जागिर खानु पऱ्यो। तपाईँ पुरा भिडियोमा देखिनु पऱ्यो क्या, जसरी पछिल्लो समय खेम सेन्चुरी देखिन थाले अथवा गाउनेहरू देखिन थाले, जो पहिलेदेखि देखिन्थे होइन, जसले गाउँछ ऊ पुरा देखियो भने दर्शकले ओके चिन्यो भन्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो किन आफू राम्रो छैन भन्ने फिल हुन्छ कि राम्रै हुनुहुन्छ तपाईँ होइन, खास नदेखिने किन?
त्यही त इन्ट्रोभर्ट के, इन्ट्रोभर्ट त्यो भित्री लुकिरहन खोज्ने भएर हो, तर लुक्नु हुँदो रहेन रहेछ, मैले थाहा पाइसकेँ अहिले।
अब आउनुहुन्छ।
एकदम।
ओके, ल उकालो ओह्रालो टूमा उहाँको चान्स छैन, दुवैजना खेल्न पनि मिल्यो होइन, त्यो स्टोरी बनाएपछि मिल्छ।
त्यही त।
ओके, चौतारीको बारे सुन्नु पर्ला एक लाइन।
ओके, चौतारीको बर अस्ति भर्खर एकजना हाम्रो के पोखरेल समथिङ कसले चाहिँ हाम्रो नवलपुरकै बरघाटतिरको साथी भन्दैन टिकटक चलाउने उहाँले, मैले ठ्याक्कै उहाँको नाम सम्झेन, अनि उहाँले हालिदिएको एउटा क्लिपमा चाहिँ 2 मिलियन गएको छ कि भ्युज, आजभन्दा 5 वर्ष अगाडि आएको गीत हो। मैले एउटा स्टेज सोमा चाहिँ त्यो गाइरहेको भनेपछि अहिले पनि त्यो गीतको चर्चा त्यो लेभलको छ भन्न खोजेँ।
ए
र मलाई अब तपाईँले आफै भनिहाल्नुभयो चौतारीको बर मेरो एउटा चिनारी हो, यस्तै चिनारी धेरै हुनपर्छ, एउटा मात्रै चिनारी भयो मेरो होइन समस्या। ओके, बसन्त थापा, आदरणीय बसन्त थापा दाई अत्यन्तै धेरै सम्मानपूर्वक उहाँको नाम लिँदै हाम्रो नकुल ढकाल दाईलाई सम्झिन्छु। सुमित्रा तामाङ अनि मैले गाएको गीत हो। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। Thank you.
निकै मिठो आवाज सँगसँगै मिठो गीत होइन। अब आज तपाईँलाई अलिक दुःख दिनेवाला छु म, अरू पनि गीत गाउन लगाएर होइन, किनभने हामी उकाली ओह्रालीको कुराकानी गर्दैछौँ, सँगसँगै दर्शकलाई होस् कि ओके यो गीत त सुनेको थिएँ मैले, ए उहाँकै गीत रहेछ भन्ने होस् भनेर हो होइन। सँगसँगै बाँचेको छु धन्न आधा माया पनि सुनौ अब एक ढुक्का त।
ओके, बाँचेको छु धन्न आदरणीय शिव सुवेदी दाईले शब्द सङ्गीत गर्नुभएको गीत हो। एउटा मेरो जिन्दगीको एउटा कहिलेकाहीँ आफैले गाएका गीतहरूले आफैलाई रुवाउँछ होइन। त्यो सबै गीत त्यस्ता नहोलान्, तर केही केही एकाध गीतहरूले रुवाउँछन्। अनि यो गीतले चाहिँ मलाई एक्चुली रुवाएको गीत हो। राम्रो गएको छ, 7 मिलियन ओभर प्लस भ्युज छ होइन। शिव सुवेदी दाईकै च्यानलमा छ यो गीत। दाईलाई सम्झिन्छु। सँगै जिउने भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाल्यो बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैनमा हुन पनि भएनमा अझै नि मिल्छ र मनमा बसो भन्न।
ओके, साँच्चै नै तपाईँ आफू पनि रुनुभयो यो गीत सुनेर गाउँदा, सँगसँगै अरू धेरैलाई रुवाउनु भयो।
एकदम त्यो म साँच्ची कस्तो भयो भने यो गीतको रेकर्डिङमा एउटा कोभिडको टाइम थियो। त्यो टाइम अत्यन्तै धेरै crucial time, how to survive भन्ने मान्छेहरू कति गाह्रो थियो होइन। त्यो बेलामा म काठमाडौँ आएँ अनि काठमाडौँ आइसके पछाडि गीत रेकर्डिङ गरेँ। त्यो बेलामा चाहिँ अब त्यति धेरै सजिलैसँग साधन पनि पाउँथेन। म कति बेला फेरि म एकदम यो हुन्छ नि, हिँड्न पनि मलाई मनपर्छ क्या, त्यो ट्राभल गर्न पनि मनपर्छ, हिँड्न पनि मनपर्छ त्यो। अनि मालाश्री रेकर्डिङ स्टुडियोबाट म हिँड्दै हिँड्दै मेरो रुम पुगेँ म सामाखुसी। अनि त्यहाँ पुग्ने बेलासम्म मलाई त्यो गीत मैले गाएँ, अब ठिक छ it's alright भन्ने थियो। अनि लाइट गयो ठ्याक्कै त्यो बेलामा म रुममा पुगेपछि 8:30 9 कति बजाएको थियो, लाइट गयो। अनि लाइट गइसके पछाडि त्यो गीत सुनेँ मैले होइन, यति धेरै रोएछु, यति धेरै रोएछु होइन, खै कहाँनिर हिट भयो क्या त्यो हुन्छ नि, त्यो धुनले र मनलाई हान्छ नि, मनको धुनलाई अनि त्यो आवाजको धुनले जब हान्यो अनि रोएछु, बेसरी रोएछु, किन रोएँ भन्ने भयो मलाई पछि।
गीत न हो भन्ने होइन, अरू कतिलाई थाहा हुँदैन, त्यो रियल जस्तो फिल हुन्छ।
गीत न हो।
तपाईँ त पुरै थाहा छ तर पनि रुनुभयो। सर्जकलाई त रुवायो, गाउनेलाई त रुवायो भनेपछि अरूलाई कति नरुला होइन। ओके, अनि आधा मायाले कतिको हँसायो, रुवायो, नचायो कि गर्यो?
आधा माया चाहिँ पर्सि 9 गते सम्भवतः 9 गते हो कि 11 गतेदेखि कोरोनाको टाइम भन्नाले त्यो लकडाउन सुरु हुन्छ भन्ने भन्दा अलि अगाडि 2-3 दिन अगाडिको कुरामा चाहिँ हामीले सुटिङ गराएको गीत हो। हाम्रो दिलीप रायमाझी दाइले अभिनय गर्नुभएको छ, बसन्त थापा दाइले नै सङ्गीत गर्नुभएको, आदरणीय प्रहलाद सुवेदीले सङ्गीत गर्नुभएको, के अरे शब्द लेख्नु भएको दाइले लेख्नुभएको, हाम्रो श्रोता सङ्गीतमा छ त्यो गीत। एउटा अलिक फरक प्याटर्नको गीत हो जस्तो लाग्छ मलाई, स्लो स्लो हो, सेमी रोमान्टिक तर फरक टाइपको लाग्छ मलाई। एक टुक्का है। जुन जस्तो मुहारा झलकै, मुहारा झलकै, छोए मैले आँखाले अलकै, ए आधा मौरी घरैमा, आधा मौरी घरैमा, आधा बनाइमा, आधा माया देखाइदेऊ आधा मनाइमा, आधा माया देखाइदेऊ आधा मनाइमा।
ओके, निकै मिठा गीतहरू छन् उहाँका होइन। अब धेरै गाउन लगाएर पनि भएन, कति छन् कति छन्, सबै मिठै लाग्छ होइन। त्यस कारणले अरू चाहिँ अब बिक्रम परियार युट्युबमा गएर हेर्नुहोस् अथवा बिक्रम परियार सङ्ग्स भनेर हानेपछि सबै युट्युबतिर देखि नै हाल्छ। ओके असिमजी, अब 2 दर्जन म्युजिक भिडियो गरिरहँदाखेरि तपाईँको यही प्रोफेसनै पुरा यही छ कि अरू जब गर्नुहुन्छ कि के छ खासमा? हजुरको विषयमा ब्याकग्राउन्ड त धेरै दर्शकलाई थाहा छैन होइन। तपाईँ अन्तबाट पहिला बढी पैसा कमाउनुहुन्छ कि होइन, अथवा यतिबाट मात्रै हो कि? किनकि कलाकारितामा त पनि सुरु सुरुमा धेरै पैसा त छैन।
पक्कै पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। अघि दारीको कुरा आएको थियो यो बिचमा। मेरो प्रोफेसनलले पनि कता कता हुन त शैक्षिक एउटा शिक्षक अथवा कन्सल्टेन्सी अथवा चाहिँ कुनै स्कुल सञ्चालकले दारी पाल्न हुन्न भन्ने त होइन, तर पनि चिज के हो त भन्दाखेरि चाहिँ अलिकति सफा सुग्घर होइन, कोटसोट लाएर
सफा सुग्घर
दारी भर्नेहरू फोहोरी हुन्छन्, दारी पाल्नेहरू फोहोरी हुन्छन् रे क्या।
चरक्क दारीको विषयमा अलिकति।
होइन, उहाँले त्यो फिल गर्नु,
र फेरि मैले जापान र कोरिया पठाउने भएको भएर पनि जापान कोरियामा अलिकति दारीलाई सेभ अलिकति गर्नुपर्छ भन्ने हिसाबले मैले विद्यार्थीलाई त्यो भनिरहँदा आफूले दारी पाल्दाखेरि पनि अलिकति अलिकति त्यो असौभाग्य हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यो दारी चाहिँ पहिल्यैदेखि नै फाल्ने गर्थेँ।
लिडिङ फ्रम the front है।
र यही गीतको लागि मैले चाहिँ करिब लगभग 20-22 दिन चाहिँ मैले दारी पालेर अगाडिको टुक्का करिब चाहिँ दुईवटा टुक्का चाहिँ
22 दिन पाल्दाखेरि पनि दारी त्यत्रो कि जम्मा
सानो
दुईवटा टुक्का एकदम दुईवटा टुक्का चाहिँ को लागि मैले गरेँ।
बढ्दै नबढ्ने भने
त्यसपछि त्यो बिचमै मैले अनि हाम्रो डाइरेक्टरलाई यो काट्न मिल्दैन, कतिपयले त मलाई दारी बिना पनि चिन्छन् अथवा मेरो लुक्स त फरक लुक्स हो, मलाई बाहिर चिन्दाखेरि पनि त चिन्नु पऱ्यो नि भनेर मैले भन्दै गर्दा हुन्छ ल यसलाई चाहिँ आदि यसरी गऱ्यो, आदि चाहिँ यसरी गरौँ भनेर मैले सुटिङ टाइममै त्यो दारी चाहिँ सेभिङ गरेर अनि हामीले त्यसरी चाहिँ बिचको आधा पार्ट चाहिँ हामीले त्यो दारी बिनाकै गराएका छौँ। खासमा अब प्रोफेसनलको हिसाबले चाहिँ हिजो र आजमा धेरै फरक छ। हिजो म यो मोडलिङ क्षेत्रबाटै बाँच्छु, मोडलिङ क्षेत्रैबाटै अगाडि बढ्छु भन्दै हिँडेको छिटो हो, तर समय परिस्थिति सबै हिसाबले एउटा समाज, एउटा सामाजिक दायित्व, पारिवारिक दायित्व हरेक हिसाबले चाहिँ मान्छे अलिकति पछाडि पर्दो रहेछ अथवा कुनै समयले पनि मान्छेलाई पछाडि पार्दो रहेछ, जिम्मेवारले पनि मान्छेलाई चाहिँ फरक बाटोमा चाहिँ ढाल्दो रहेछ। त्यस कारणले गर्दा चाहिँ म अलिकति फरक बाटो रोज्दै गर्दा चाहिँ म शैक्षिक क्षेत्र रोजेँ र विभिन्न विद्यालयहरूमा पनि टिचिङ गरेँ। त्यो सँगसँगै अहिले चाहिँ
ल्याङ्ग्वेज टिचिङ गर्नुहुन्छ कि?
होइन, मैले म्याथमेटिक्सको टिचर भएर पनि काम गरेँ म 6-7 वर्ष बोर्डिङ स्कुलमा।
ए ओके।
पछि चाहिँ मैले आफै कन्सल्टेन्सी खोलेको नि 13 वर्ष भइसक्यो मैले जापान कोरिया पठाउन थालेको।
ए तपाईँ के जापान कोरिया कतै बसेर पनि आउनुभएको थियो?
होइन, त्यो पनि छैन, एज होल म्यानेजिङको हिसाबले चाहिँ मैले म्यानेज गरिरहेको छु।
होइन।
हाम्रो मेन पावरहरूलाई चाहिँ काम गराएर त्यो खालको गरेर त्यो सँगसँगै चाहिँ एउटा मन्टेश्वरी बच्चा बच्चीलाई चाहिँ चाइल्ड केयर सेन्टर भन्ने त्यो पनि भनेको म शैक्षिक तिर भएको कारणले गर्दा पनि यो दारीको विषयलाई चाहिँ मैले थोरै जोडेँ।
ओके ठिक छ।
र अहिले चाहिँ मेरो
कन्सल्टेन्सी यता मन्टेश्वरी पैसा राम्रै छ नि, त्यस कारणले त मैले अघि भनेको त्यही
मन्टेश्वरी।
भन्दा सेवाको हिसाबले हिजो त्यही जापान कोरिया पढ्नलाई चाहिँ मान्छे काठमाडौँ आउनु पर्थ्यो, आज त्यही कपिलवस्तुमै पढ्न पाएका छन्।
भएर।
राम्रो चाहिँ शिक्षाको लागि चाहिँ गार्जेनसहित हिजो काठमाडौँ बुटोलमा आउनु पर्थ्यो, आज त्यही कपिलवस्तुमै बच्चालाई पढाउनलाई एउटा सुविधा पाएका छन्। त्यो खालको हामी फेसिलिटी एउटा सेवा दिइएको छ। त्यो सँगसँगै चाहिँ अब बाँच्नको लागि त केही नै होइन।
एउटा टिचरलाई चाहिँ मोडलिङ गर्न किन मन लाग्यो यो पनि सोधौँ होइन?
मेरो प्रोफेसनली खासमा चाहिँ
कि त्यो टिचरहरू त्यति धेरै यताउति कलाकारितातिर गर्दैनन् होइन, एकदमै कमै हुन्छन्। तपाईँको यो के थियो, पहिलेदेखिको सोखलाई पुरा गर्दै हुनुहुन्छ कि?
एकदमै मेरो सानैदेखि नै मैले अघि पनि भने मेरो खास इच्छा चाहिँ के थियो भन्दाखेरि म डान्सरै, म एउटा चाहिँ राम्रो डान्सर बन्छु भन्ने त्यो खालको थियो। तर समयले, परिस्थितिले, पारिवारिक समस्या अनि यो भूगोलको हिसाबले सबले चाहिँ परिबन्धमा पारेको हिसाबले चाहिँ अलिकति पछाडि परियो, माथि आउन सकिएन, काठमाडौँ आउन सकिएन। कतिपय भिडियो त्यहीँ हामीले चाहिँ कपिलवस्तुबाटै, बुटोलबाट, रूपन्देहीबाट गरियो, कतिपय चाहिँ पोखराबाट गरियो। तर साँच्चीकै प्रोफेसनल खालको एउटा प्रोफेसनल टिमसँग जोडिनलाई काठमाडौँ आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई यो उकाली ओह्रालीले चाहिँ एकदमै चाहिँ सिकायो होइन। म सिक्दैछु अझै, म अघि पनि भने मैले होइन, यो प्रोफेसनल टिमसँग चाहिँ काम गर्न मैले पाएको छु। मलाई आशा छ म यो भिडियो गरे पछाडि पनि दुई पटक भइसक्यो म काठमाडौँ, कसरी हुन्छ यसलाई कसरी चाहिँ जनता अथवा हाम्रो पब्लिक सामु चाहिँ पुर्याउन सकिन्छ, कमसेकम गीत त पुर्याउन होइन, मान्छेले मन पराउने नपराउने भन्ने कुरा दोस्रो पार्ट हो, कमसेकम सबैको सामुन्ने एउटा सुन्ने वातावरण चाहिँ सिर्जना गरौँ है भन्ने हिसाबले चाहिँ यसरी हामी
ओके, म्याथको टिचर हुनुहुँदो रहेछ। एउटा म्याथसँग सम्बन्धित प्रश्न गर्नु पऱ्यो उहाँलाई होइन, यो अफ यो कलाकारिता भन्दा धेरैले के भन्छन् भने यो म्याथ पढेर जिन्दगीमा के काम लागेर ए प्लस बीको होल स्क्वायर चाहिँ कहाँ गएर काम लाग्यो भन्छन् क्या। टिचरलाई नै सोधौँ न, केही न केही त लोजिकल एन्सर त दिनुहुन्छ होला उहाँले। ए प्लस बीको होल स्क्वायर चाहिँ कहाँ काम लाग्छ टिचर भन्नु, शिक्षकजी होला भनिदिनुहोस् त।
यस्तो छ। अब नेपालको पढाइ चाहिँ साँच्चीकै भन्दाखेरि व्यवहारिक पढाइ छैन। यो कुरामा त हाम्रा धेरै विरोधका कुराहरू पनि भए।
म्याथमेटिक्सको कुराहरू धेरै यो पछि गएर चाहिँ युटिलाइज त पक्कै पनि हुन्छ। हामीले चाहिँ जस्तै 90 डिग्रीको 60 डिग्रीको होइन, कहाँ गएर यो जुन चाहिँ हामीले यस्तो चाहिँ त्रिकोणका चाहिँ हिसाबहरू गर्छौँ, कहाँ गएर काम लाग्छ भन्दै गर्दा यो कहाँ गएर मेडिकल फिल्डमा गएर होइन कति उसमा चाहिँ भनौँ न खिच्नुपर्छ अथवा के भन्ने कुरा चाहिँ अझै भनौँ न क्यामेराकै कुरामा कति डिग्रीमा हामी खिच्छौँ, कसरी खिच्ने होइन भन्ने कुराहरू पनि जोडिने रहेछ। यो म्याथमेटिक्स चाहिँ धेरै किसिमबाट हामी जब पाइला चाल्छौँ नि त्यहाँबाट सुरु भयो 1 2 3 4 भन्ने सुरु हुन्छ। म्याथमेटिक्स हाम्रो जीवनमा हरेक चिजमा चाहिँ युटिलाइज हुन्छ। र साँच्चै भन्दै गर्दा चाहिँ हाम्रो अलिकति व्यवहारिक चाहिँ नेपालको पढाइ नभएको कारणले गर्दा कहाँ के भन्ने कुरा हलो जोत्दा नि काम लाग्दैन अथवा चाहिँ घाँस काट्दा काम लाग्दैन भन्ने खालको छ। त हलो जोत्दा पनि हामीले चाहिँ कति कति पाइला अथवा कति मिनेट लगायौँ, कति घन्टा लगायौँ अथवा कति माना बिउ चाहिँ छर्यौँ भन्ने कुरा सबै म्याथमेटिक्सको कुराहरू चाहिँ आउँछ।
ठ्याक्कै त ए प्लस बी स्क्वायर कहाँ लाग्छ त आएन, न खाना पकाउने बेला आयो न हलो जोत्ने बेलामा आयो होइन। तर केही न केही होला लोजिक होइन, नत्र किन त्यति धेरै सब्जेक्टमै राखे, सबभन्दा सुरुमा कण्ठ गर्नुपर्ने नै त्यही फर्मुला छ होइन। ए प्लस त्यो त कम पढायो त टिचरले हामीलाई कम कण्ठ गरायो होइन, त्यो त्यस कारणले भनेको।
तपाईँले पनि सम्झिनु भएको छ कि?
एनिवे आज हामी म्युजिक भिडियो कुराकानी गर्दैछौँ, पछि अर्को टिचिङको विषयमा इन्टरभ्यू गरौँला।
ठिक छ।
बिक्रमजी, अब तपाईँको त स्वर एकदमै मिठो छ, तपाईँको जतिको मिठो स्वर भएकाहरू नभएकाहरू चाहिँ धेरै होलान् होइन, भएकाहरू केही कम होलान् कि इन्डस्ट्रीमा। तपाईँलाई कतिको भन्छन् यति मिठो स्वर भनेर भन्नेहरू, त्यो साँच्चै नै भन्नेहरू अडियन्सले त आफ्नो हिसाबले माया गरेपछि भन्नुहुन्छ, गीत चलेपछि भन्नुहुन्छ होइन, त्यो तपाईँको स्वरको तारिफ गर्नेहरू कतिको हुन्छन् इन्डस्ट्रीकै मान्छेहरू?
धेरै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। अब त्यो मलाई यो भन्दै गर्दाखेरि त्यो हुन्छ नि, त्यो प्राउडली भन्यो भन्दा, तर धेरैले भन्नुहुन्छ आवाज राम्रो छ, एकदम राम्रो छ। हिजो पनि भन्नुहुन्थ्यो, आज पनि भन्नुहुन्छ, तर आवाज जत्तिकै खोइ त खोइ खोइ त्यो पनि भन्नुहुन्छ, त्यो प्रश्न धेरै गर्नुहुन्छ। अनि कहिलेकाहीँ मन साह्रै थाक्छ होइन यी कुराहरूले, मैले गरिरहेको छु यार, म कहाँनिर चुकिरहेको छु, कहाँनिर चुकिरहेको छु, कहाँनिर चुकिरहेको छु हुन्छ होइन। अनि म कहाँनिर चुकेको छु भनेर आफूलाई थाहा नभएपछि फेरि त्यही त गर्न परिहाल्यो, मेहनतै गर्नु पऱ्यो होइन, त्यही चिज रहेछ भनेर लागिरहेको छु। अब चाहिँ मेरो आवाज तपाईँहरूले युट्युबमा मात्रै सुन्ने होइन, मैले मिडियालाई प्रयोग गर्न अब म आफैसँग भएको टिकटकदेखि लिएर फेसबुक छ, इन्स्टाग्राम छ, जहाँनिर पनि मैले प्रयोग गर्न सक्छु नि। अथवा तपाईँहरू जस्तो एउटा यस्तो सँगैको मिडियाको साथीहरू हुनुहुन्छ, ल न हजुर यसो गरौँ न भनेर आफूले भन्ने रहेछ क्या। मैले त अर्काले उहाँहरूले चाहिँ बोलाइदिनुहुन्छ मलाई भन्ने हुन्थ्यो होइन, तर त्यो रहेन रहेछ, त्यो रहेन रहेछ होइन।
होइन, अहिलेको समय के भइदियो भने केही समय अगाडि कलाकार पनि थोरै थिए, मिडिया थोरै थिए होइन, अनि त्यो सजिलो पनि हुन्थ्यो। कलाकार पनि धेरै हुनुहुन्छ होइन, मिडिया पनि धेरै छन्, तर आफ्नो कुरा अब तपाईँले के निकाल्नु रहनु भएको छ मिडियालाई थाहा नै नहुने भइसक्यो कि समय। यति धेरै गीत निस्किन्छन्, यति धेरै भिडभाड छ होइन, यति धेरै सामूहिक सञ्जाल छन्, के गरिरहनु भएको छ थाहा छैन कि होइन। थोरै हुन्थ्यो भने थाहा हुन्थ्यो नि त, त्यस कारणले आफैले भन्नुपर्ने अवस्था आयो होइन।
एकदम एकदम। अहिले त फिल्म चल्नको लागि त यस्तो हुँदो रहेछ भने चाहिँ हामीले एउटा सानो एउटा म्युजिक भिडियो गर्ने, 8-10 मिनटको म्युजिक भिडियो गर्ने, एउटा गीत गाउने मान्छे, सामान्य कलाकारले त एउटा त्यत्रो बिग प्रोजेक्टको 5 करोड 6 करोड दसौँ करोडको भिडियोहरू के अरे फिल्म गर्दै गर्दा त मिडियालाई यसो गर्नु, मैले कहाँ के सोच्थेँ भने, तर म बहुत गलत रहेछ।
एनिवे थाहा भइरहेछ नि त होइन। ओके, अब असिमजी, जस्तो इन्कमको बाटो सबैभन्दा जिन्दगीमा पैसा सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। पैसा सबै कुरा त होइन, तर धेरै कुरा हो नि त पैसा होइन।
होइन,
म्युजिक भिडियो गर्नुको एउटा व्यावसायिक काम हो, पैसै कमाउनुपर्छ होइन। समाजसेवा त एकचोटि पो हुन्छ त यदि गरियो भने होइन। हरेक कुरा पैसा जोडिन्छ क्या। हामी अन्तर्वार्ता गरेको पनि पैसै कमाउनु त होला नि होइन, नत्र घरै सुतेर भइहाल्छ नि होइन। इक्जाम्पल एउटा काम हो नि त भन्नु खोजेको। तपाईँले उहाँ मन्टेश्वरी चलाइरहनु भएको छ, समाजसेवा अरूको बच्चालाई पढाएर भविष्य बनाइदिउँ एउटा पाटो हो क्या, तर मुख्य कुरा व्यावसायिकै हो क्या अब अथवा कन्सल्टेन्सी। मैले जोडेको किन हो भने इन्कम कस्तो छ भनेर जोड्न खोजेको हो, दुवैजनालाई जोडेँ है। एउटा कलाकारको हिसाबले टोटल उहाँ कलाकारिता मात्रै गर्नुभएको छ, अरू व्यवसाय सायदै छैन। जस्तो कलाकारिताबाट राम्रै हुने भए तपाईँले अरू छोडिदिनुहुन्थ्यो होला, यदि उताभन्दा बढी हुने भए, तर अवश्य कम छ होला। समग्रमा तपाईँ आफू आफ्नो जिउनको लागि, आफू खुसी हुनको लागि इन्कम कस्तो छ नेपालको अहिले तपाईँले गरेको कामको?
अहिले यो जल्दो बल्दो अवस्थामा चाहिँ तपाईँले सुन्नु चाहिँ भएको छ, विदेशी विद्यार्थी बढी नै छ होइन। यो कारणले गर्दा र थिर सरकार नभएको कारणले पनि मलाई लाग्छ। आज म एकजना बुवालाई चाहिँ छोड्न जाँदै गर्दा त्यहाँ फिल पनि गरेँ, मैले उहाँहरूलाई पनि भनेँ यसरी हामीले बाहिरी कामदारहरूलाई भित्राउन पाएको भए अथवा हामीले यस्तै विद्यार्थीहरूलाई भित्राउन पाएको भए हाम्रा कन्सल्टेन्सी चल्ने कुरालाई त विद्यार्थी भित्राउँदा पनि त चल्छ होइन। हामीले त मेन पावरको काम गर्ने हो, कन्सल्टेन्सीको काम गर्ने हो। त्यस कारणले गर्दा यो अलिकति दुःख लाग्दो पनि यो सबै हेर्दा राजनीति अवस्था, हाम्रा नेता, यो सबै कुराहरूलाई चाहिँ हेर्दा एकदमै दुःख लाग्छ। पेसो फेरि गर्नैपर्छ होइन। अब विद्यार्थी आउँछन्, मैले नपठाए अर्कोले पठाइदिइहाल्छ, फेरि पेसो त्यही छ, मेसो त्यही छ, बाँच्ने आधारै त्यही छ। भनेपछि मैले कतिपय हाम्रो चाहिँ सामाजिक सञ्जालमा पनि कुरा हुन्छ, कतिपय त्यहीँ बहसमा कुरा हुन्छ, सर तपाईँले सबै हाम्रा यहाँका मान्छेहरूलाई सबै बाहिर पठाउनु भयो, विद्यार्थीलाई बाहिर पठाउनु भयो, यो त बर्बाद गर्नुभयो भन्दै गर्दा यो समयको माग हो, यो विद्या यहाँको पब्लिकको माग हो, चाहना हो। र अर्को कुरा मैले पठाउँदै गर्दा मैले जापान कोरिया पठाएको विद्यार्थी भनेको फर्केर आउने उहाँहरूले सिप सँगसँगै इकोनोमिक पनि लिएर फर्किनुहुन्छ, यसरी हो भनेर मैले चाहिँ उहाँहरूलाई गर्छ। तर अमेरिका गएको, अस्ट्रेलिया गएको, क्यानाडा गएको विद्यार्थी चाहिँ फर्किन ऊ उतै सेटल हुन्छ, उसले आफ्नो फ्यामिली चाहिँ उतै सेटल गर्छ। त्यो भएर हामीले अलिकति यो दीर्घकाल सोचले चाहिँ जान जरुरी छ भन्ने मैले चाहिँ हाम्रो त्यो सामाजिक हिसाबले हामी साथीभाइमा त्यो खालको पनि कुरा हुन्छ। र अब तपाईँले सोधिहाल्नुभयो, अहिलेको अवस्थामा चाहिँ कन्सल्टेन्सी व्यवसायहरू राम्रै तरिकाले चलाएका छन् र मेरो पनि ठिकै छ, बाँच्ने आधार त्यही नै छ।
तपाईँ त साहुजी हो दुइटै तिनटैतिरको, त्यस कारणले राम्रै होला इन्कम भनेर सोधेँ। अब एककिन तपाईँ म्याथ पढाउने टिचरलाई त्यही भएर मैले एकदमै सङ्ख्यामै खोज्न खोजेको हो, त्यो आउँदैन मलाई थाहा छ होइन। मन्थली इन्कम तपाईँको सबै जोडेर एभरेजमा भन्दा पनि सकिन्छ? किनभने यो इन्करेज किन हुन्छ भने तपाईँ त भर्खरको युवा हुनुहुन्छ होइन, 30को वरिपरिको युवा होला तपाईँ होइन, 32 33 हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यतिको युवाले त यति लाख कमाउँदो रहेछ भने हामी किन विदेश जाने यार भन्ने खालको होस् भनेर मात्रै हो। तपाईँले त्यही गरेर कन्सल्टेन्सी चलाउनुपर्छ भन्ने छैन अरूले होइन, तर यतिको युवामा गर्न सकिँदो रहेछ भन्नेलाई मात्रै हो।
एकदम एकदम। मैले करिब करिब अघि पनि भने, 13 वर्ष करिब चाहिँ मैले कन्सल्टेन्सी हिजोका दिनहरू हामी ट्युसन सेन्टरबाट सुरु गर्दै गर्दा आज अलिकति फरक ढङ्गबाट चाहिँ हिजो लोकसेवा पढाइयो, शिक्षक सेवा पढाइयो, त्यो सँगसँगै आज कोरिया, जापान, पिटी आइएल्स सबै कुराहरू हामीले चाहिँ त्यहाँ सेवा कपिलवस्तुबाटै हामीले सेवा चाहिँ दिइरहेका छौँ। कुनै पनि चिजमा निरन्तरता चाहिन्छ। व्यवसाय गरे नेपालमा सबै छ, तर अलिकति उधारो प्रवृत्तिले चाहिँ नेपालमा अलिकति यो खाडल गाडेको छ। यो उधारो प्रवृत्ति जुन छ यो चाहिँ हटाइयो भने अलिकति नगद चाहिँ हामीले कारोबार गर्ने हो भने नेपालमा चाहिँ मजाले चल्छ। कुनै पनि चिजमा चाहिँ कन्टिन्युटी गर्न जरुरी छ, कन्टिन्युटी गरियो भने हुन्छ। ठिकै छ, बाँच्न, लाउन, खान, बच्चालाई पढाउन पुगेको छ,
उहाँ म्याथमेटिक्सको पढाउने मान्छे हो, तर दर्शनको वाला हो कि
आएन ओके, 4-5 लाख कमाइन्छ।
पुगेको छ। त्यो भन्दै गर्दा खर्च पनि छ होइन, किन भन्दा म आफै कोरियनको एक्सपर्ट पनि होइन, म चाहिँ जापानको एक्सपर्ट पनि होइन। उहाँहरूलाई कोरिया जापानमा लगभग लगभग आउने सेलेरी चाहिँ मैले त्यो खालको क्रिएट गरेर दिएको छु होइन। त्यो भन्दै गर्दा फेरि म एउटा निजमा होइन जमिनमा अनि तपाईँको चाहिँ ट्रस्ट बनाएर भवन सञ्चालन गरेर चाहिँ एउटा त्यो काम गरिरहेको छु। त्यो भएर सबै चिजहरू गर्दाखेरि मोटामोटी चाहिँ खाना लाउन, बच्चालाई चाहिँ पढाउनु चाहिँ पुग्छ,
त्यसो यसो गरौँ, त्यो जापान अस्ट्रेलिया गएर कमाउने पैसा यहाँ कमाइएको छ यति भनौँ नि त,
लगभग लगभग भन्दा हुन्छ।
किनभने जति पनि कमाउन सक्छ नि जापानमा होइन, 5 लाख नि कमाउला, 2 लाख नि कमाउला, त्यस कारण लगभग भन्नुभयो। अब विक्रमजी तपाईँ गायक मात्रै हो भनेको कलाकारिता मात्रै हो नि तपाईँको, अरू कुनै व्यवसाय छैन होइन? अब तपाईँ कमाउनु भयो भने गीत चल्यो भने युट्युब, अडियो प्लेटफर्म, डिजिटलबाट र स्टेजबाट, तपाईँको यी दुईवटाभन्दा अरू सायदै इन्कमको पाटोहरू छ?
होइन, मेरो रेकर्डिङ पनि हुन्छ
रेकर्डिङ पनि गीत गाएकै कुरा आयो होइन, अरूको गीतमा।
होइन, विशुद्ध कलाकारिता नै हो।
ओके, मन्थली इन्कम कति गर्नुहुन्छ तपाईँ? त्यो पनि सोध्नु पऱ्यो उहाँलाई त कुनै केही सोधियो हामीले होइन।
मलाई चाहिँ ठिक छ, खाना लाउन पुगेको छ मात्रै हो म त।
यस्तो रहेछ कि विक्रमजी, खाना लाउन त महिनाको 15,000 कमाउने मान्छेले नि खाइरहेछ लगाइरहेछ, महिनाको 15 लाख कमाउनेले पनि खाइरहेछ लगाइरहेछ, त्यसलाई कति भन्ने भन्ने हुँदो रहेछ होइन?
त्यो यसो यो सबै कुरा सापेक्षित हुँदो रहेछन् क्या होइन, निरपेक्षित भन्दा पनि सापेक्षित हुँदो रहेछन्। को कतिमा खुसी हुने, कसको जस्तो 15 लाख कमाउनेको त्यस्तै खालको लाइफस्टाइल हुन्छ होइन, 15,000मा बाँच्नेको लाइफस्टाइल त्यस्तै हुन्छ। ठिकै छ, चलिरहेछ मेरो चाहिँ।
तपाईँको लाइफ स्टाइलले पनि 2-4 लाख त कमाउँछ देखिन्छ त होइन?
त्यस्तो चाहिँ होइन, तर म ठिकै छु भनौँ न, म त्यति धेरै हुन्छ नि त्यो सानो भएर हिँड्न नि परिरहेको छैन। म त्यति धेरै मेरो जुन अपेक्षा गरिरहेको हुन्छ नि, मेरो लाइफस्टाइल चाहिँ यो हुनुपर्छ टाइप लाइक हुन्छ नि, त्यो पनि छैन।
एनिवे खुसी हुनुपर्छ सबैभन्दा ठुलो कुरो होइन।
एकदम।
तपाईँले महिनाको 20 लाख कमाउनु भयो भने त्यहाँबाट एकदमै तनाव भयो भने तपाईँकै बिजनेसबाट मानव 20-30 लाख कमाउनु महिनाको, तर त्यहाँबाट धम्की आउनेदेखि लिएर तपाईँलाई टचर हुने, सुत्नै नसक्ने भयो, एक घन्टा निन्द्रा लाग्ने भयो भने त के कमायो भने जस्तै जति कमाए पनि खुसी हुनुहोस्। र यो कुराकानी हामीले सँगै गरौँ उकाली ओह्रालीको बिचमा भयो। यो गीत पनि दर्शकले हेरिदिनु होला, माया गरिदिनु होला। बिक्रम परियार युट्युब च्यानलमा छ, समीक्षा अधिकारीलाई पनि हामी सम्झेका छौँ होइन। सबै दर्शकले टिकटक बनाइदिनुहोस्, टिकटक चलाउनेहरूले होइन भन्दै समय दिनुभयो, thank you so much दुवैजनालाई। फेरि अरू अरू गीतहरूको बेलामा हामी यसै गरी बसौँला।
Thank you so much
Thank you so much.
यो अवसरको लागि। Thank you.